सो गाइस, म प्रेम तामाङ र आज म तपाईहरु समक्ष फेरि आइरहेको छु है। अहिले म फिलहाल चाहिँ अहिले म आठपल्लोतर्फ आइसकेको छु। यहाँदेखि चाहिँ म अब आज चाहिँ म तपाईहरुलाई चाहिँ गाइस खरसाङ लिएर जानेछु यहाँदेखि चाहिँ। र हेर्नुहोस्, आज वेदरले पनि फाइनली आज वेदर पनि एकदमै राम्रो भयो हिजोदेखि है, एकदमै चेन्ज भयो। म देखाउँदैछु हेर्नुहोस्, नराम्रो तरिकाले देखाउँदैछु गाइस। हेर्नुहोस्, म देखाउँदैछु। सो गाइस, अहिले म यहाँ दिलारामतर्फ आइसकेको छु है। र म दिलाराम देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस्, हाम्रो यहाँ साथी पनि जुम गर्दैछु म। ए साइडबाट पनि म खिच्दैछु, पर देखाउँदैछु, म जुम गर्दैछु। आज वेदर चाहिँ एकदमै राम्रो छ, एकदमै। हेर्नुहोस्, सबै जग्गा घाम लागिरहेको छ। र हामी यहाँदेखि जाँदैछौँ दिलारामदेखि। गाइस, म तल आइसकेको छु, जुम गरेर देखाउँदैछु म। यो चाहिँ यहाँको अरेङ्गालेको चाहिँ अब है शिव मन्दिर हो है। हेर्नुहोस्, म देखाउँदैछु, अलिकति अब जुम गरेर देखाउँदैछु। हेर्नुहोस्, यो भित्र त गेट ताला लगाएको सायद। यहाँ चाहिँ अब यो चाहिँ गाडीहरू चाहिँ पार्किङमा राख्छ है। यहाँ चाहिँ अब टी सोप पनि छ यहाँ, अलग्गै अगाडि चाहिँ हुन्छ। अब मैले तपाईँलाई अलग्गै ब्लगमा देखाइसकेको नै हो है, र पनि आज फेरि मैले देखाइदिएको गाइस। यहाँ त अब तपाईँहरू आएकै होला होइन। यहाँ चाहिँ अब एकदम यो चाहिँ एकदम यहाँ चाहिँ अब टीहरू चाहिँ पाइन्छ होइन। यहाँनिर एउटा यो कम्प्लेक्स जस्तो हो यहाँनिर है। हेर्नुहोस्, यहाँ गेस्टहरू पनि रहेछ होइन उहाँहरू। हेर्नुहोस्, म देखाउँदैछु। हेर्नुहोस्, अब म यहाँदेखि चाहिँ भित्र प्रवेश गर्न चाहन्छु। यहाँ चाहिँ एन्ट्री गर्दो रहेछ होइन। यहाँ चाहिँ एकदम आएर गेस्टहरूले म देखाउँदैछु।
यहाँ चाहिँ एकदम उयो रहेछ है, यहाँ चाहिँ टीहरू रहेछ होइन। कति राम्रो यहाँ देखाउँदैछु है, हेर्नुहोस् त गाइस, कति राम्रो तरिकाले बनाएको रहेछ है यहाँनिर है, राखेको रहेछ, सजाएको रहेछ। र गाइस म यहाँदेखि है ओह्रालो जानेछु है, यहाँबाट चाहिँ म तपाईँलाई है टी गार्डनहरू देखाउन चाहन्छु गाइस। हेर्नुहोस् म जाँदैछु, अब क्यामेरा हल्लेको जस्तो छ है गाइस। र हेर्नुहोस् यहाँनिर चाहिँ अब टी गार्डनले चाहिँ एकदमै छाएको छ है यो जग्गा है, अति नै राम्रो छ होइन। अब हाम्रो दार्जिलिङ चाहिँ एकदमै राम्रो नै छ होइन। अब त्यसै कारणले हिल्स क्विन्स भन्छ दार्जिलिङ होइन। अब दार्जिलिङ चाहिँ यति राम्रो छ, अब यो हेर्नुहोस् न, अब तपाईँलाई म देखाउँछु जुम गरेर परको घरहरू हेर्नुहोस्, यति राम्रो छ हेर्नुहोस्। मुनि म देखाउँदैछु हेर्नुहोस् त, यति दामी छ हेर्नुहोस् त, आमामामा सो ब्युटी है दार्जिलिङ चाहिँ एकदमै ब्युटी छ है दार्जिलिङ चाहिँ। हेर्नुहोस् गाइस, हाम्रो दार्जिलिङ चाहिँ अति नै राम्रो छ। हाम्रो यहाँ हेर्नुहोस्, जुम गरेर देखाउँदैछु टी गार्डनहरू। हेर्नुहोस् यहाँनिर चाहिँ अब टुरिस्टहरू हुनुहुँदो रहेछ है यहाँनिर हेर्नु, आज त्यति टुरिस्टहरू पनि छैन रहेछ है त्यति। म सो गाइस म अब यो रेस्टुरेन्टभित्रतर्फ म पस्नेछु है। हेर्नुहोस् यहाँनिर उहाँले आएर लन्च गर्नुहुँदो रहेछ है म्यामहरूले है। हेर्नुहोस् यति राम्रो छ यहाँको चाहिँ एकदमै। हेर्नुहोस् त उहाँहरू गेस्टहरू आएर चाहिँ यहाँ चाहिँ इन्जोय गर्नुहुँदैछ होइन। हेर्नुहोस् म गेस्टहरू पनि देखाउन चाहन्छु है तपाईँलाई है। हेर्नुहोस् एकदम यहाँ कुनै दिन तपाईँहरू पनि आएर यहाँनिर है अब ब्रेकफास्ट लन्चहरू गर्नु सकिन्छ होइन। यहाँनिर आएर यहाँनिर हाम्रो साथी पनि हुनुहुँदैछ है यहाँनिर है, सबै चिज पाइँदो रहेछ यहाँनिर। अहिले चाहिँ म यहाँ आइटिआई टुङतर्फ आइसकेको छु है। हेर्नुहोस् र हेर्नुहोस् त म देखाउँदैछु यहाँ पनि टी गार्डनहरूले एकदमै छाएको छ है। यो गाउँहरू चाहिँ मुनिको हो। हेर्नुहोस् यो गाउँ म जुम गरेर देखाउँदैछु। हेर्नुहोस् एकदमै राम्रो रमाइलो रहेछ यो गाउँ। हेर्नुहोस् यहाँ हाम्रो साथी नि यहाँ हुनुहुन्छ है। यो चाहिँ आइटिआई हो, माथि म देखाउँदैछु माथि है। सो गाइज म त तपाईँहरूलाई थाहै छ होइन, प्रायः जस्तो म यो गाडीमा चाहिँ अब ट्राभल चाहिँ गरिबस्छु होइन। यो हेर्नुहोस् म गाडी नम्बर देखाउँदैछु हाम्रो यो साथीको है, 9448 हो। यहाँ हेर्नुहोस् म देखाउँदैछु यो चाहिँ एकदम हेर्नुहोस् एकदम उहाँ कन्ट्याक्ट नम्बर पनि छ है उहाँको है, कन्ट्याक्ट नम्बर पनि दिइरहेको छ होइन। कन्ट्याक्ट नम्बर हो 8670583748 हो। तपाईँले कुनै दिन अब यो गाडीमा इमर्जेन्सी के पऱ्यो भने चाहिँ यो गाडीमा तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुनेछ है। यहाँ हेर्नुहोस् म देखाउँदैछु एकदम गाडी हेर्नुहोस् यहाँनिर उहाँको यहाँ म्याप पनि छ यहाँनिर, हेर्नुहोस्। सो गाइस म अहिले चाहिँ अब हुसेल खोलातर्फ आइसकेको छु है। र म तपाईँलाई हुसेल खोला यहाँ हेर्नुहोस् यहाँबाटै म देखाउँदैछु है।
यो गाउँमा आइसकेको छु। जुम गरेर देखाउँदैछु म। हल्यो क्यामेरा। सो गाइस, म अहिले अब फाइनली चाहिँ अब म अब यहाँनिर खरसाङ टर्मिनल तर्फ आइसकेको छु है। र गाइस, म आज म तपाईँहरूलाई है खरसाङको केही झलकहरू म देखाउन चाहन्छु है। र म यहाँदेखि चाहिँ अब फेरि यो टर्मिनलदेखि चाहिँ म चाहिँ अब खरसाङतर्फ चाहिँ म जाँदैछु गाइस। हेर्नुहोस्, यो अल्फोन्सो हो माथि चाहिँ, यहाँनिर चाहिँ अब गाडी पार्किङ राख्छ है। र हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस्। सो गाइस, म अहिले फिलहाल चाहिँ अहिले म यहाँनिर है टुरिस्ट लजको तर्फ आइसकेको छु। यहाँ म तपाईँलाई यहाँ चर्च देखाउँदैछु है। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँको चर्च चाहिँ यति राम्रो छ है, यति राम्रो तरिकाले चाहिँ अब यहाँ बनाएको छ है। हेर्नुहोस्, यहाँनिर चाहिँ हाम्रो साथी हुनुहुन्छ होइन। हेर्नुहोस्, म यहाँबाट देखाउँदैछु, एकदम राम्रो तरिकाले देखाउँदैछु गाइस, गर्दैछु। सो गाइस, म फाइनली अब म खरसाङ बजार आइसकेको छु है। र अब अँध्यारो पनि भइसकेको छ, म देखाउँदैछु अब। र पनि आज म तपाईँलाई त्यति अब है खरसाङ बजार देखाउनु चाहिँ पाउँदिनँ होला है, र पनि जाँदैछु म। हेर्नुहोस्, म देखाउँदैछु खरसाङ बजार। हेर्नुहोस्, म देखाउँदैछु एकदम जुम गरेर। अहिले म चाहिँ मेन बजारतर्फ चाहिँ पसिसकेको छु है। र हेर्नुहोस्, म देखाउँदैछु, एकदम क्यामेरा हल्लेको जस्तो छ गाइस। र हेर्नुहोस्, म देखाउँदैछु, अब एकदमै जाँदैछु अब म है। अब अन्त्यमा आइसकेको छ अब है। र म देखाउँदैछु। सो गाइस, अहिले म यहाँनिर अब पम्पतर्फ आइसकेको छु है। अब र म यहाँदेखि पनि जानेछु गाइस। मेन खरसाङको उयो चाहिँ यो हो। अब यहाँ चाहिँ एकदम हेर्नुहोस्, म देखाउँदैछु। र गाइस, आजलाई मेरो यो छोटो यो ब्लगलाई म यहीँ राख्दछु। फेरि फेरि मेरो तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा भेट्नेछु। धन्यवाद गाइस।